गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका सल्लाहकार सञ्जय थुलुङमाथि भएको आक्रमणको घटनालाई लिएर केन्द्रीय सहसचिव इम्यानुएल चामलिङले भत्सर्ना जनाएका छन्। घटनामा संलग्न रहेकाहरूलाई यथाशीघ्र पक्राउ गरेर यथोचित दण्ड दिनुपर्ने माग पनि उनले गरेका छन्।
विशेष गरेर है हिजो दिनाङ्क 15 तारिक मार्च 2020 मा एउटा दार्जिलिङमा घटना घट्नु गयो। त्यसको निम्ति है विशेष गरेर हिजो दार्जिलिङमा जुन चाहिँ हाम्रो केन्द्रीय समिति सल्लाहकार है मुख्य सल्लाहकार सञ्जय थुलुङ ज्यूमाथि एउटा प्राणघातक हमला भएको छ है। र त्यो चाहिँ अहिले मात्रै हामीले दार्जिलिङ गएर त्यसको विवरण लिँदाखेरि चाहिँ हामीले धेरै कुरा चाल पाएर आइयो र त्यहाँनिर गएर के कुरा बुझ्यौँ भन्दाखेरि चाहिँ हिजो पोखरेबुङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको एउटा सभाबाट फर्किँदै गरेको तीन गाडी केटाहरूले चाहिँ हाम्रो गोजमुमो केन्द्रीय युवा मोर्चाको मुख्य सल्लाहकार सञ्जय थुलुङज्यू जब घर फर्किनु हुँदै थियो त्यतिखेर चाहिँ उहाँमाथि प्राणघातक हमला भएको छ र यसको कालिम्पोङ जिल्ला समिति युवा मोर्चा अनि केन्द्रीय समिति युवा मोर्चा घोर विरोध गर्छौँ र यसको एकदमै गहिरो तरिकाले जाँच हुनुपर्छ र यो घटनामा जो पनि संलग्न छ उहाँहरूमाथि कडाभन्दा कडा कारवाही भएको हुनुपर्छ भन्ने हामी माग गर्छौँ।